बिकिनी किलरको उपनामले चिनिने कुख्यात अपराधी चाल्र्स शोभराज जेल भित्रैबाट अन्तर्वार्ता सार्वजनिक भएपछि फेरि चर्चामा छन्। झण्डै 17 वर्षदेखि शोभराज केन्द्रीय कारागारको गोलघरमा छन्। शोभराजलाई कारागारभित्रको पनि कारागारका रूपमा चिनिने गोलघरभित्र राखिएको हो। यसमा उच्च सुरक्षा जोखिम रहेका कैदीबन्दीलाई राख्ने गरिन्छ। सन् 1963 देखि 1967 सम्मको अवधिमा कम्तीमा 12 श्रृङ्खलाबद्ध हत्या गरेका उनी 11 मुलुकका प्रहरीको मोस्ट वान्टेडको सूचीमा थिए र अन्तर्राष्ट्रिय मिडियामा चर्चाको केन्द्रमा थिए। सन् 2003 मा नेपालमा पक्राउ परेपछि हाल केन्द्रीय कारागारमा जन्मकैदको सजाय काटिरहेका छन्। तर जेलभित्रैबाट पनि उनको चर्चा चुलिदो छ। गत आइतबार शोभराजको जेल जीवन र उनका भावी योजनाबारे अन्तर्वार्तामा आधारित सामग्री दुई बेलायती पत्रिकामा छापिएको थियो। यसअघि 29 वर्षकी निहितासँग जेलमै विवाह गरेका कारण उनी अन्तर्राष्ट्रिय मिडियामा चर्चामा आएका थिए। त्यस्तै 2074 जेठमा मुटुको शल्यक्रिया गर्दा पनि उनी चर्चामा आएका थिए। कुनै बेला उनले नेपालको अन्तर्राष्ट्रिय विमानबाट हात्ती पनि छिराइदिन सक्छु भनेका थिए। 1944 अप्रेल 6 मा जन्मिएका हातचन्द भवानी गुरुमुख चाल्र्स शोभराज फ्रान्सेली नागरिक हुन्। खास गरी उनी बिकिनी किलर, स्प्लिटिङ किलर र सर्पेन्टका नामले चिनिन्छन्। सन् 1963 देखि 1976 को अवधिमा Thailand, Pakistan, Bharat, Malaysia, France, Afghanistan, Turkey र ग्रिसमा श्रृङ्खलाबद्ध हत्या गरेर फरार व्यक्ति थिए। उनी भारत, अफगानिस्तान, ग्रिस र इरानका उच्च सुरक्षा घेरा रहेको जेल तोडेर भागेका थिए। उनी विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले पनि ग्रीन कर्नर नोटिस जारी गरेको थियो। नेपालमा पनि शोभराजले 21 डिसेम्बर 1975 मा भक्तपुरमा आर्मन्ड लरेन्ट क्यारियरे र त्यसको 2 दिनपछि कोनिजो ब्रान्ची नामक युवतीको हत्या गरेका थिए। 2060 साल असोज 2 गते रोयल क्यासिनोमा जुवा खेलिरहेको अवस्थामा चार्ल्सलाई नेपालको प्रहरीले पक्राउ गर्यो। हत्या र फर्जी राहदानीको मुद्दामा जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। शोभराजले 2075 सालमा बाँकी कैद सजाय मिनाहा गर्न माग गर्दै सर्वोच्चमा रिट पनि दिएका थिए, तर अदालतले उनको माग दाबी खारेज गरेको थियो। उनले जन्मकैदको सजाय पूरा गर्न अब 3 वर्ष लाग्नेछ। उनले बेलायती पत्रिकामा छापिएको सामग्रीमा आफू निर्दोष रहेको र 3 देखि 4 हप्तामा छुट्न लागेको बताएका छन्। उनले आफूलाई अवैध रूपमा जेलमा राखिएको भन्दै झण्डै 1 अर्ब नेपाली रुपैयाँ क्षतिपूर्ति माग गरेको समेत बयान दिएका छन्। शोभराजको जीवनीमा आधारित भएर मे और चार्ल्स नामक फिल्म नै बनेको छ। The serpent नामक नेटफ्लिक्स सिरिज पनि छ।